नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। लुम्बिनी प्रदेशमा कृषि उत्पादन वृद्धि, खेत बाँझै नराख्न अनुरोध। बाँकेमा गहुँ उत्पादन बढ्ने अनुमान, मकै खेतीमा आकर्षण। नेपालगञ्ज सुर्खेत रोडमा फुटपाथ बढाउन अतिक्रमण हटाइँदै बाँकेमा आर्थिक अवस्था अध्ययनका लागि गणना गरिँदै। होटल पौवाले स्वाद उत्सवदेखि नयाँ वर्षका विशेष कार्यक्रमको आयोजना गर्ने, पेट्रोलियम पदार्थमा भन्सार आधा घटाउने सरकारको निर्णय। र सीमानाकामा तस्करी बढ्दो, सुरक्षा संयन्त्रमाथि प्रश्न, बढी शुल्क लिने निजी विद्यालयमाथि अनुगमन हुँदै। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 25 गते बुधबार। आज देशका विभिन्न ठाउँमा चट्याङ, हावाहुरी, असिनासहित वर्षा र हिमपात हुने भन्दै सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले एक दुई ठाउँमा ठूलो वर्षा र हिमपात हुने सम्भावना पनि रहेको जानकारी दिनुभएको छ। अहिले पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको र आजदेखि थप बढ्ने भएकाले मौसमको अवस्था अनुसार सावधानी अपनाएर काम गर्न अनुरोध गर्नुभएको छ। यसको असर पश्चिम नेपालमा बढिरहेको र ती क्षेत्रमा बिहानैदेखि असर गर्ने उहाँले बताउनुभयो। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा तथा कोशी तथा बागमती प्रदेशको पहाडी र हिमाली भूभागका केही ठाउँमा, मध्य प्रदेश लगायत कोशी र बागमती प्रदेशको तराई भूभागमा धेरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस र अधिकतम तापक्रम 25 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार लुम्बिनीमा कृषि उत्पादन वृद्धि हुँदै गएको देखिन्छ। विगतका तथ्याङ्क अनुसार लुम्बिनीमा धान, मकै, गहुँ, कोदो, जौ, आलुको उत्पादनमा वृद्धि भएको हो। लुम्बिनीमा 2077-78मा धान 12,71,700 मेट्रिक टन उत्पादन भएकोमा प्रत्येक वर्ष उत्पादन वृद्धि हुँदै गत आर्थिक वर्ष 81-82मा प्रदेशभर उल्लेखनीय वृद्धि भई 13,76,370 मेट्रिक टन धान उत्पादन भएको अनुमान गरिएको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81मा मकै 4,79,477 मेट्रिक टन र गहुँ उत्पादन 5,46,719 मेट्रिक टन उत्पादन भएको थियो। आर्थिक वर्ष 2081-82मा मकै 4,91,464 मेट्रिक टन र गहुँ 5,63,100 मेट्रिक टन उत्पादन भएको प्रदेश सरकारले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। यस्तै बाँकेमा यस वर्ष गहुँ उत्पादन वृद्धि हुने अनुमान गरिएको छ। बाँकेका किसानले अहिले गहुँ भित्राउन व्यस्त छन्। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख कृषि अर्थ निर्देशक डाक्टर विनोद घिमिरेले यस वर्ष बाँकेमा मौसम अनुकूल रहेकाले गहुँ उत्पादन वृद्धि हुने अनुमान गरिएको बताउनुभयो। हाल गहुँ उत्पादनको तथ्याङ्क सङ्कलन गरिरहेका छौँ, उहाँले भन्नुभएको छ। गत वर्षको तथ्याङ्क अनुसार बाँकेमा 21,500 हेक्टरमा गहुँ खेती हुने गरेको छ, जसमा 73,000 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। यस्तै बाँकेका किसानहरू मकै खेतीतर्फ पनि आकर्षित भएका छन्। एक वर्षमा 3 बाली लगाउन सकिने भएपछि किसानको मकै खेतीतर्फ आकर्षण बढेको हो। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख विनोद घिमिरेले मकैको बजारीकरण सुनिश्चित गरिएकाले पनि मकैतर्फ किसानहरू आकर्षित भएको बताउनुहुन्छ। कार्यालय प्रमुख घिमिरेले बाँकेमा 4,228 हेक्टरमा मकै खेती हुने गरेको र त्यसबाट 19,599 मेट्रिक टन मकै उत्पादन हुने गरेको जानकारी दिनुभएको छ। किसानले उत्पादन गरेको मकै बजार पाएन भन्ने अवस्था बाँकेमा अहिले छैन, उहाँ भन्नुहुन्छ। बाँकेमा अन्य खेती गर्ने किसान पछि मकै खेतीतर्फ आकर्षित हुन थालेका छन्। बाँकेको डुडुवा गाउँपालिका 6 हिर्मिनिया बन्दी फुरुवाका किसान बेमौसमी मकै खेतीतर्फ आकर्षित भएका छन्। वर्षौंदेखि तरकारी खेती गर्दै आएका उनीहरूले पछिल्लो समय मकै खेती गर्न लागेका हुन्। दैनिक नेपालगञ्जले खबर लेखेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले फुटपाथ निर्माणका लागि अतिक्रमित क्षेत्र खाली गराउँदै निर्माण थालेको छ। त्यसक्रममा नेपालगञ्ज सुर्खेत रोडको धम्बोजीदेखि कारकाँदोसम्म अतिक्रमित संरचना उपमहानगरपालिकाले हटाएको थियो। उपमहानगरपालिकाले फुटपाथ निर्माणका लागि गत फागुन 27 गते अतिक्रमित सडक क्षेत्र खाली गर्न सूचना जारी गरेको थियो। उपमहानगरपालिकाले धम्बोजी चोकबाट कारकाँदो चोकसम्म र आयल निगम चोकदेखि सरोजनी अस्पताल हुँदै राजा चोक जाने बाटोमा 2 मिटर चौडा फुटपाथ तथा वृक्षारोपण योजनाका लागि अतिक्रमण हटाउँदैछ। उपमहानगरपालिकाले दुवैतर्फ नालाको बाहिरी किनारबाट 7 फिटभित्र निर्माण गरिएका टहरा, होर्डिङ बोर्ड लगायत हाल जे जस्तो अवस्थामा अनाधिकृत संरचनाहरू रहेका छन् तिनीहरूलाई हटाउनका लागि सूचना जारी गरे पनि निर्धारित समयमा नहटाएपछि हिजो मंगलबार डोजर चलाएर हटाइएको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ। जिल्ला आर्थिक गणना कार्यालय बाँकेका प्रमुख गणना अधिकारी अवधेश कुमार शुक्लाले देशको समग्र आर्थिक क्षेत्रको अवस्था अध्ययन प्रयोजनका लागि आर्थिक गणना गर्न लागि जानकारी दिनुभएको छ। जिल्ला आर्थिक गणना कार्यालयले मंगलबार नेपालगञ्जमा आयोजना गरेको जिल्ला स्तरीय सचेतना गोष्ठीमा बोल्दै उहाँले कुनै पनि कर लगायत अन्य प्रयोजनका लागि आर्थिक गणनाको तथ्याङ्क प्रयोग नहुने स्पष्ट पार्दै वास्तविक तथ्याङ्क उपलब्ध गराएर सहयोग गर्न आग्रह गर्नुभएको छ। तथ्याङ्कले भोलिका दिनमा ओडादेखि समग्र देशको आर्थिक नीति बनाउनका लागि सहयोग पुग्छ, आर्थिक गणना अधिकारी शुक्लाले भन्नुभयो। गणनाका क्रममा सङ्गठित, असङ्गठित, दर्ता नभएका, भएका, स्वरोजगारमूलक लगायतका सबै आर्थिक क्षेत्रको तथ्याङ्क सङ्कलन गरिनेछ। उहाँले त्यसका लागि तयारी अन्तिममा रहेको जानकारी दिनुभएको छ। वैशाख 2 गतेदेखि असार 7 गतेसम्म देशव्यापी रूपमा दोस्रो आर्थिक गणना सञ्चालन हुने पनि उहाँले जानकारी दिनुभएको छ। स्वदेशी लगानी, सामूहिक स्वामित्व र नेपाली आतिथ्य संस्कृतिको आधारमा अघि बढिएको होटल पौवा प्रालीले आफ्नो 10 वर्षीय गौरवमय यात्रा पूरा गरेको छ। 10 वर्षअघि चैत्र 25 गतेबाट औपचारिक सेवा सुरु गरेको पौवाले छोटो समयमै नेपाली हस्पिटालिटी क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल भएको हो। होटल पौवाले 10औं वार्षिक उत्सवको अवसरमा देशभर रहेका सम्पूर्ण शाखामा स्वाद उत्सव आयोजना गर्ने भएको छ। स्थापना दिवस, स्वाद उत्सव र नयाँ वर्ष शुभकामना साँझको बारेमा जानकारी दिन नेपालगञ्जमा मंगलबार गरिएको अन्तर्क्रियात्मक भेटघाटमा होटल पौवाका अध्यक्ष दुर्गाप्रसाद भण्डारीले 19 जनाको लगानीबाट सुरु भएको पौवामा 250 बढी लगानीकर्ता, 1000 बढी कर्मचारी र 20वटा शाखा विस्तार भएको जानकारी दिनुभएको छ। आगामी चैत्र 28 गते लगानीकर्ताहरूबीच लगानी सम्मेलन आयोजना गरिएको जनाउँदै अध्यक्ष भण्डारीले आगामी 10 वर्षमा 100 शाखाको लक्ष्य पूरा हुने सुनाउनुभयो। मिसन 100 लक्ष्यसहित आयोजना हुने उक्त सम्मेलन मार्फत व्यवस्थापन क्षमता, ब्रान्ड विश्वसनीयता र संस्थागत परिपक्वता अभिवृद्धि गर्न योजना रहेको उहाँले बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। सरकारले पेट्रोलियम पदार्थ पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास कर 50% घटाएको छ। मन्त्री परिषद बैठकले पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने निर्णय गर्दै सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। मन्त्री परिषदको निर्णय सुनाउँदै सामान्य प्रशासन मन्त्री रावलले भन्नुभयो, पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन। सामान्य प्रशासन मन्त्री रावलका अनुसार पेट्रोलियम पदार्थमा सरकारलाई पछिल्लो 15 दिनमा मात्रै करिब 11 अर्ब 72 करोड घाटा भइरहेको छ। इन्धन खपत घटाउन आइतबार पनि सार्वजनिक बिदा दिने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न सकिने र इभी विद्युतीय सवारी तथा इथानोलको प्रयोगलाई प्रोत्साहन गर्ने नीति अघि सारिएको उहाँले स्पष्ट पार्नु भएको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। नेपाल भारत खुला सीमामा तस्करी नियन्त्रणका लागि भन्सार, सशस्त्र सीमा बल र प्रहरी परिचालनमा रहे पनि अवैध कारोबार रोकिन नसकेको पाइएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय तस्कर समूहहरू सक्रिय भई अखरोट, मेगाश्री, गुटखा, कस्मेटिक सामग्री, किसमिस, नेपाली घिउ लगायतका वस्तुहरू ठूलो परिमाणमा नेपालबाट भारततर्फ ओसार पसार भइरहेको स्थानीय स्रोतले जनाएका छन्। त्यस्तै भारतबाट निर्बाध रूपमा भन्सार छलेर नेपाल प्रवेश गरिरहेको दृश्य पनि सामान्य जस्तै देखिने गरेको छ।
कोकाकोला, ड्यू, नक्कली सिगरेट भारतबाट अवैध रूपमा नेपाल खुलेआम तस्करी भइरहेको छ। स्थानीय स्तरमा फैलिएको चर्चा अनुसार यस्तो तस्करी एसएसबीको जानकारी र सहमति बिना सम्भव नहुने आशंका गरिएको छ। सीमामा करिब 1.5 किलोमिटरको दूरीमा एसएसबीको चौकी तथा निगरानी व्यवस्था रहे पनि तस्करी नरोकिनले सुरक्षा संयन्त्रको प्रभावकारितामाथि प्रश्न समेत उठ्न थालेका छन्। भारत सरकारले सीमामा पूर्वाधार निर्माणका लागि ठूलो लगानी गरेको भए पनि त्यसअनुसारको नतिजा नदेखिएको स्थानीयको गुनासो छ। नेपालतर्फका जैसपुर, जमुनाहा, साईगाउँ, मुन्सीपुर्वा र कालाबन्जर क्षेत्रका केही व्यक्तिहरू भारतीय सीमा क्षेत्र रुपैडियाका तस्करसँग मिलीमतो गरी अवैध सामग्री ओसार पसारमा संलग्न रहेको आरोप समेत रहेको छ। दैनिक नेपालगञ्जले सीमामा तस्कर बढ्दो, सुरक्षा संयन्त्रप्रति प्रश्न उठ्न थाले शीर्षकमा खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। आगामी चैत्र 15 गतेदेखि नयाँ शैक्षिक सत्रको सञ्चालन र मापदण्ड विपरीतको भर्ना शुल्क फिर्ता गराउन संघीय सरकारले स्थानीय सरकारलाई पत्राचार गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई पत्राचार गरी निजी विद्यालयहरूमा लिँदै आएको कानून विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन यही चैत्र 22 गतेको शिक्षा मन्त्रालयको निर्देशन कार्यान्वयन गरेर अनुगमनका लागि आग्रह गरेको छ। इन्धन आपूर्तिको असहजताका कारण वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र सञ्चालन गर्न सोही दिनको नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएको थियो। विद्यालय तहको सञ्चालन र अनुगमनका लागि स्थानीय तहलाई संविधान अधिकार रहेको छ। नयाँ शैक्षिक सत्र अगावै विद्यार्थी भर्ना नगर्न सर्वोच्च अदालतको आदेशको कार्यान्वयन गराउन शिक्षा मन्त्रालयले तदारुकता देखाएको हो। सरकारले विद्यमान कानून विपरीत लिएको भर्ना शुल्क र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्कलाई फिर्ता गराउन कानूनी प्रक्रिया अघि बढाएको छ। बढी शुल्क लिने निजी विद्यालयमाथि अनुगमन हुँदै शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। विश्व खेलकुद दिवसको अवसरमा गोपाल निना फाउन्डेसन नेपालद्वारा बाँकेको डुडुवा 6मा रहेको जैन्दु बाल सुधार गृहलाई खेलकुद सामग्री हस्तान्तरण गरिएको छ। सुधार गृहमा रहेका बालबालिकाहरूलाई बालकहरूलाई विभिन्न खेल खेल्न सहज होस् भन्ने उद्देश्यका साथ सो खेलकुद सामग्री हस्तान्तरण गरिएको गोपाल निना फाउन्डेसनका सहनिर्देशक डाक्टर तृप्ति पाल रमणले बताउनु भएको छ। उहाँका अनुसार एक कार्यक्रमका बीच बाँकेका सहायक प्रमुख जिल्लाधिकारी महेन्द्र गुरुङले बाल सुधार गृहका प्रमुख किशोर शर्मालाई सो खेलकुद सामग्री हस्तान्तरण गर्नुभएको थियो। बाँकेको डुडुवा गाउँपालिकाले वडा नम्बर 1 र 2 अन्तर्गत रामनगर पाँजा क्षेत्रलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न थालेको छ। उक्त क्षेत्रमा धार्मिक पर्यटन विकासका लागि स्टेचु अफ शिव, कृषि विद्यालय, पार्क लगायतका योजना निर्माण गर्न लागि गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले जानकारी दिनुभएको छ। दाङको देउखुरीमा चितुवा नियन्त्रणमा लिने क्रममा 2 जना घाइते भएका छन्। राप्ती गाउँपालिका 1 भालुबाङ निवासी 59 वर्षीय तिलक खड्का र सोही ठाउँ निवासी 30 वर्षीय सुशील विष्ट घाइते हुनुभएको हो। सल्यानमा 52 जनाले हराउँदै गएको दृष्टि पुनः प्राप्त गरेका छन्। दुर्गम क्षेत्रका नागरिकलाई लक्षित गर्दै कालीमाटी गाउँपालिकामा सञ्चालन गरिएको निशुल्क आँखा शिविरबाट उनीहरूले फेरि उज्यालो देख्ने अवसर पाएका हुन्। जाजरकोटमा माध्यमिक शिक्षा परीक्षा एसईमा सट्टामा परीक्षा दिने र दिन लगाउने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत चैत्र 19 गतेदेखि सञ्चालन भइरहेको माध्यमिक शिक्षा परीक्षा एसई अन्तर्गत छेडागाड नगरपालिका 12 कार्की गाउँ स्थित नारायणी माध्यमिक विद्यालय परीक्षा केन्द्रमा सट्टामा परीक्षा दिएको आरोपमा एक नाबालक सहित 3 जनालाई पक्राउ गरिएको हो। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि अहिले प्रसारण हुने कार्यक्रम रेडियो इजलास प्रसारण हुँदैछ। आजको इजलासमा कानुन, न्याय र मानवाधिकार सम्बन्धी विषयमा बहस गरिँदैछ। अधिवक्ता बसन्त गौतमले सञ्चालन गर्ने आजको इजलासमा बहसका लागि जयन्दु बाल सुधार गृहका जग्गादाता, एमजी स्कुलका व्यवस्थापन समिति अध्यक्ष तथा उच्च अदालत न्याय क्षेत्र समन्वय समितिका सदस्य समाजसेवी जयकेश सिंहसँग विशेष बहस हुँदैछ। सुन्ने प्रयास गर्नुहोला। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। लुम्बिनी प्रदेशमा कृषि उत्पादन वृद्धि, खेत बाँझै नराख्न अनुरोध। बाँकेमा गहुँ उत्पादन बढ्ने अनुमान, मकै खेतीमा आकर्षण।
नेपालगञ्ज सुर्खेत रोडमा फुटपाथ बढाउन अतिक्रमण हटाइँदै बाँकेमा आर्थिक अवस्था अध्ययनका लागि गणना गरिँदै। होटल पौवाले स्वाद उत्सवदेखि नयाँ वर्षका विशेष कार्यक्रमको आयोजना गर्ने, पेट्रोलियम पदार्थमा भन्सार आधा घटाउने सरकारको निर्णय। र सीमानाकामा तस्करी बढ्दो, सुरक्षा संयन्त्रमाथि प्रश्न, बढी शुल्क लिने निजी विद्यालयमाथि अनुगमन हुँदै। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतसँगै म रामप्रसाद पनि बिदा हुन्छु। आज चैत्र 25 गते बुधबार 8 अप्रेलका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।